जित्नेलाई चाहिँ जहिले पनि त्यो फेयर लाग्छ, नजित्नेलाई जहिले पनि हुन्छ अनफेयर लाग्छ। र एउटा मानव स्वभाव नै हो, हामी हार्नेप्रति बेसी हामी सहानुभूति हुन्छ नि प्रकट गर्छौँ। हाम्रो पनि एउटा कल हुन्छ कि यो त्यो पर्टिकुलर भोटिङलाई मात्रै मान्ने कि हुन्छ नि हाम्रो एउटा डिसिजनलाई पनि मान्ने भन्ने किसिमको छ। So it's more of like 50-50, not totally त्यो चाहिँ हुँदैन। र त्यो सुनेर म आँखा बन्द गरेर जहिले पनि म मेरो पछिल्लो पछाडिको पहिलाको दिनहरू एकपल्ट सम्झिन्छु कि, र त्यो मैले 5 मिनट त्यो सम्झिँदाखेरि कहिले पनि नछुटाउने मोमेन्ट हो त्यो। मेरो दोस्रो चलचित्र I'm 21को तयारीमा छु र आजबाट चाहिँ उहाँले यो थाहा पाउनुहुँदैछ कि म डान्सिङ विथ the स्टारमा पनि एज अ जज अब एसोसिएट भएको छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। हामीले यस कार्यक्रममा विभिन्न सेलिब्रेटीहरूलाई निम्त्याउने गर्दछौँ र आज चाहिँ हामीले अलिकति विशेष सेलिब्रेटी नै भन्न रुचाउँछु उहाँलाई मैले। र उहाँ चाहिँ यस अर्थमा कि उहाँ चर्चित कोरियोग्राफर पनि हुनुहुन्छ र साथसाथै अहिले भर्खरै सुरुवात हुन लागेको डान्सिङ स्टार नेपालको निर्णायक पनि हुनुहुन्छ, जज पनि हुनुहुन्छ र सधैँ चर्चामा रहिरहनु भएकी एकजना सफल कलाकार, एकजना सफल बिजनेसम्यान पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रेनसा बान्तवा राई। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला यो कार्यक्रममा चर्चित कोरियोग्राफर, डान्सर तथा नायिका र सफल बिजनेसम्यान रेनसा बान्तवा राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। के गर्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले अब भर्खर थाहा भइहाल्नुभयो होइन, नेपालमा अब पहिलो सिजन आइरहेछ डान्सिङ विथ the star, एउटा यो यति ठुलो इन्टरनेसनल प्लेटफर्म हुन्छ भनौँ न एउटा डान्सरहरूको लागि नेपालमा आएको छ र यसको अब जज गर्ने एउटा हुन्छ नि राम्रो अब सुनौलो एउटा मौका जस्तो पाएको छु र त्यसले गर्दाखेरि त्यसको अलिकति तयारी पनि भइरहेछ र साथसाथै मेरो दोस्रो चलचित्र I'm 21को पनि तयारी भइरहेछ।
हजुर, जस्तै अहिले डान्सिङ स्टार नेपालको यहाँ जजमा निर्णायक मण्डलमा रहनु भएको छ, यसलाई अवसरको रूपमा लिनुभएको छ कि चुनौतीको रूपमा लिनुभएको छ?
बोथ। अब अवसर यस अर्थमा कि अब एउटा यही विधामा लागेर अब यति वर्षसम्म एउटा इन्डस्ट्रीमा एज अ कोरियोग्राफर बसेको कारणले गर्दाखेरि एउटा डान्सलाई नै आफूले जज गर्नु पाउँदा यो मेरो लागि चाहिँ एकदमै ठुलो एउटा अपर्च्युनिटी पनि हो। र at the same time challenges, किनभने सबैजना अब नन डान्सर्सहरू हुनुहुन्छ र नन डान्सर्सहरूलाई एउटा प्रोफेसनल कोरियोग्राफरहरूले हुन्छ नि उनीहरूलाई नचाउँदैछ। सो त्यस कारणले गर्दाखेरि भनौँ न भोलि जजिङ गर्ने क्रममा अब भनिन्छ नि सबैभन्दा अब्जस पाउने काम हो कि जजिङ भने खासमा चाहिँ। So but I'm sure like अब सबैजना सेलिब्रिटी भएको कारणले गर्दाखेरि उहाँहरूको अब डान्स गर्ने अब क्षमता र उहाँले हाम्रो फिडब्याक, हाम्रो एउटा भनौँ न जजिङलाई पोजिटिभली लिनुहुन्छ भन्ने नै सोचेको छु।
हजुर, जस्तै यस्ता रियालिटी सोहरूमा प्रायःजसो अधिकांश रियालिटी सोहरू चाहिँ अलिक कन्ट्रोभर्सी हुने गरेको छ, विवादित हुने गरेको छ होइन।
हजुर हजुर
विशेष गरी जजले सही जज चुज गरेन, सही निर्णय गरेन, पक्षपात गर्यो भन्ने यस्तो आरोप प्रत्यारोप आइरहन्छ।
हजुर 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 हजुर
यसलाई तपाईँले स्वीकार्न सक्छु भनेर चाहिँ हिम्मत र एउटा ऊर्जा लिनुभएको छ।
हजुर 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 हजुर। अनि तपाईँले यो भन्दाखेरि चाहिँ मलाई पहिला हाम्रो एकजना हाम्रो भनौँ दिनेश दाइले, दिनेश डिसी दाइले उहाँले भनेको कुरा हुन्छ नि मलाई सम्झना आयो। यो चाहिँ यस्तो खालको कार्यक्रम र स्पेसल जज जित्नेलाई चाहिँ जहिले पनि त्यो फेयर लाग्छ, नजित्नेलाई जहिले पनि हुन्छ अनफेयर लाग्छ।
अनफेयर लाग्छ,
र एउटा हुन्छ मानव स्वभाव नै हो, हामी हार्नेप्रति बेसी हामी सहानुभूति हुन्छ नि प्रकट गर्छौँ, हामीलाई बेसी माया लाग्छ र जहिले पनि जित्ने एकजना हुन्छ, हार्ने धेरैजना हुन्छ। र त्यस कारणले गर्दाखेरि जितिरहेको एउटा कन्टेस्टेन्टको लागि खुसीभन्दा पनि धेरैजना हार्नुभएको कन्टेस्टेन्टलाई चाहिँ धेरै माया हुन्छ नि त। सो त्यस कारणले गर्दाखेरि त्यो किसिमको फिडब्याकहरू आउँछ। तर I think at the end of the day हाम्रो यो सिजन, हाम्रो सिजन 1मा चाहिँ एकदम it will be very fair, मलाई जहाँसम्म लाग्छ एकदमै फेयरै हुन्छ।
challenge त स्वीकार्नुहुन्छ। हजुर, जस्तै तपाईँले फेयर भनिरहँदाखेरि भोलि गएर यो पनि भोटिङ सिस्टम नै होला पक्कै पनि होइन, कति अब टप 10भित्रबाट अथवा टप 5बाट टप 6 कतिबाट यो भोटिङ सिस्टम हुन्छ पक्कै पनि। तर भोटिङ सिस्टम आफैमा अनफेयर हुन्छ जस्तो लाग्छ, किनभने जसले बढी भोट दिन सक्यो त्यसले जित्छ होइन।
हजुर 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 हजुर
तपाईँको कला प्रतिभा भएर पनि भोट कम पाएकै आधारमा ऊ हार्छ, यसलाई त स्वीकार्नुहुन्छ नि?
हजुर हजुर अनि एकदम यो एकदमै राम्रो पोइन्ट पनि हो यो होइन। जुन तरिकाले भन्छ नि एउटा भोटिङकै हिसाबले मात्रै गर्दाखेरि, किन भन्दा भोटिङ सिस्टम हामीले हटाउने बित्तिकै हामीले जति पनि हाम्रो दर्शकहरूले भोलि कार्यक्रममा हेरिरहँदाखेरि उहाँहरूले यो कार्यक्रमप्रति हामीले कसरी अट्याचमेन्ट बढाउने भन्दाखेरि यो भोटिङ चाहिँ एउटा माध्यम हो जस्तो लाग्छ कि, एउटा माध्यम हो जहाँ चाहिँ एउटा साँच्चै नै माया गर्नुभयो, साँच्चै नै एउटा कन्टेस्टेन्टलाई मन पराउनु भयो भने उहाँले दिनुभएको भोट र साथ त्यो चाहिँ एउटा हुन्छ नि एकदमै खुलस्त रूपमा अगाडि आउँछ। र यदि हामीले होइन यो चाहिँ अब भोटिङ हुँदाखेरि भोलि जोसँग पैसा छ उसले नै जित्न सक्ने सम्भावना बढेर जान्छ भनेर भोटिङको एउटा त्यो भनौँ न एउटा जुन एउटा तरिका छ सेलेक्सन गर्ने, त्यसलाई नै हामीले हटायौँ भने त I think झन् त्यो मान्छेले एउटा सपोर्ट गर्ने एउटा ठाउँ पनि भेट्दैन कि। So more of it's like voting will more like take contestant to the public होइन, to the people who love them जस्तो लाग्छ। And regarding the judging other part भनेको चाहिँ जजको पनि एउटा फिडब्याकहरू हुन्छ होइन। सो हाम्रो पनि एउटा कल हुन्छ कि यो त्यो पर्टिकुलर भोटिङलाई मात्रै मान्ने कि हुन्छ नि हाम्रो एउटा डिसिजनलाई पनि मान्ने भन्ने किसिमको छ। So it's more of like 50-50, not totally त्यो चाहिँ हुँदैन।
जस्तै यसमा कुन कुन विधाका गीत सङ्गीतहरू जोडिने हुन् होइन, विशेष लोक हो कि अथवा वेस्टर्न हो कि नेपाली कल्चरल मात्रै जोडिने हो कि अथवा सबैले आफ्नो एज अ खुसीले होइन, आफ्नो एज अ चुजले होइन गर्न सक्ने हो कि कस्तो के छ यसमा?
यो चाहिँ अब मैले कम्प्लिटली अब यो चाहिँ एउटा हाम्रो सरप्राइज छ, यो चाहिँ अहिले हामीले अहिले नै खोल्नु मिल्दैन भनौँ न। It's kind of totally Dancing with the Star चाहिँ कस्तो फर्मेटमा छ, यसको डिजाइन कस्तो छ, यो कसरी हुन्छ नि भोलि टिभीमा प्रस्तुत हुन्छ भन्ने यो टोटली हामीले चाहिँ एउटा सरप्राइज भएको कारणले गर्दा यसलाई अहिले मैले खोल्नु मिल्दैन एज अ जज पनि होइन। बट I'm sure कि एउटा कुरामा चाहिँ के भन्न सक्छु म भन्दाखेरि चाहिँ मैले अघि पनि भित्र कार्यक्रममा मैले सेयर गरेको थिएँ कि हामी एउटा डान्सरहरूलाई जसरी आज हामी एउटा डान्समा हामी प्राउडली हुन्छ नि एउटा यसमा करियर देख्नको लागि हामीले चाहिँ इन्डियासम्म गएर त्यहाँको बिग प्लेटफर्ममा नाचेर आएपछि नेपालमा चाहिँ म इन्डियाको यो कार्यक्रममा नाचेर आएँ भनेर प्राउडली भन्न सक्ने अवस्थाहरू छ। त्यस्तो किसिमको अवस्थाहरू हुँदाहुँदै पनि एउटा इन्टरनेसनल डान्स कम्पिटिसन यसरी आउँदाखेरि चाहिँ सबैलाई एउटा अपर्च्युनिटी पनि हो र च्यालेन्जेस त्यत्तिकै छ। भोलि कतिको कन्ट्रोभर्सियल हुने हो, मलाई पनि एकदमै च्यालेन्ज छ होइन। अहिलेसम्म म त्यस्तो कन्ट्रोभर्सीमा परेको मान्छे पनि होइन, सो पर्छु कि भन्ने डर पनि छ, तर I know it will go good, राम्रो हुन्छ।
जस्तै तपाईँ त पछिल्लो समय निर्देशनतिर पनि लाग्ने एउटा मिडियाबाजी एउटा हल्ला पनि आएको थियो, जो कि रेखा थापाले नै तपाईँलाई निर्देशन दिने एउटा के अरे एग्रिमेन्ट भएको छ अरे भन्ने पनि कुरो आएको थियो होइन। त्यता पनि व्यस्त हुनुपर्ने होला, फेरि यता डान्सिङ स्टार नेपालमा पनि व्यस्त हुनुपर्ने होला। यो के कसरी के यो उता फिल्म चाहिँ कहिले सुरुवात हुने हो कि कुनै टाइम फिक्स भएको छ?
त्यतापट्टि अब अलिकति टाइम लाग्छ रेखा दिदीको चाहिँ, किनभने रेखा दिदीको पनि एउटा प्रि कमिटमेन्ट छ हाम्रो सबिन दाईसँग होइन, उहाँको एउटा मुभी त्यहाँ सक्नुपर्नेछ र एट the same time मेरो पनि यता प्रोडक्सन हाउसबाट अब अर्को दोस्रो चलचित्रको तयारी भइरहेछ। सो त्यस कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ रेखा दिदीको प्रोजेक्ट हाम्रो अलिकति पोस्टपोन भएको छ, तर I'm sure कि हामी सँगै काम गर्छौँ र गर्दैछौँ। हामी स्टिल पनि we are together, not like मान्छेले ए के भएछ यिनीहरू बिचको विभिन्न अड्कलन चलिरहेछ नि त, यो फिल्म के भयो कसो भयो भनेर। तर कस्तो भन्दाखेरि उहाँको नि प्रि कमिटमेन्ट त्यो एउटा पुरानो एउटा काम सकाउने र मेरो पनि एउटा सेकेन्ड मुभी यो सकाए पछाडि चाहिँ मेबी थर्ड मुभीमा चाहिँ हामी सँगै काम गर्नुपर्छ है भन्ने भइरहेछ। अब त्यही बिचमा अब हाम्रो Dancing with the Star sign गरेको छु। सो एउटा दुवै मेरो सब्जेक्ट भएको कारणले गर्दाखेरि मैले चाहिँ ट्राई गरिरहेको छु, टाइम म्यानेज गर्ने चाहिँ एकदमै कोसिस गर्दैछु।
जस्तै जब साइन गर्नुभयो तब एउटा पारिश्रमिक पनि कुरा आउँछ, यो खुलाउन त नमिल्ला या मिल्छ होइन, के छ के कस्तो छ यो चाहिँ?
अब धेरै भयो यो पारिश्रमिकको कुराहरूले गर्दाखेरि न्युजको हेडलाइन बन्ने जुन एउटा प्रहर चलेको छ, I think मलाई जहाँसम्म लाग्छ एउटा हाम्रो अडियन्सलाई पनि त्यो कुराले अब अट्र्याक्ट गर्नु छोडिसक्यो र हामीले त्यो कुरा गर्नु पनि हुँदैन जस्तो लाग्छ होइन। कसैको पनि कलालाई कसैको पनि पैसाले किन्न सक्दैन, हेर्नुहोस् होइन। कसै हामीले किन्न सकिने भनेको कसैको समय हो होइन, 2 दिनको समय, 3 दिनको समय, उसको 2 दिनको एउटा आफ्नो कामको मात्रै एउटा पारिश्रमिक दिन सकिन्छ हामीले, कलाको कति कति दिने त होइन, मेरो निर्देशकीय क्षमताको कति मैले लिने त भने। सो त्यस कारणले गर्दाखेरि यो पैसाको कुराहरू गरिराख्नु I think हामी अब एउटा पोजिसनमा छौँ जहाँ हामीले सुहाउँदैन पनि जस्तो लाग्छ मलाई।
भनेपछि अहिले थिएटर पनि राम्रो चलाइरहनु भएको छ के अरे होइन, कोरियोग्राफर पनि गरिरहनु भएको छ, भ्याइसम्म समयले म्याच गरिरहनु भएको छ। हजुर, अब तत्काल चाहिँ तपाईँ के फिल्ममा कि यता डान्सिङ स्टारमा तपाईँ?
हजुर हजुर, दुवै प्यारालाली हुन्छ, हाम्रो स्केड्युल त्यसरी मिलाएको छौँ, दुइटै प्यारालाली छ र त्यो प्यारालाली हुनको पछाडि पनि केही रिजनहरू छ जुन चाँडै खुल्दै आउनेछ।
अघि यहाँले भन्नुभयो जस्तै म आँगन डान्सिङ नेपाल टेलिभिजनमा प्रसारण हुने आँगन कार्यक्रममा चाहिँ म अनफर्चुनेटली चौथो मात्रै भएँ भन्नुभएको थियो होइन।
हजुर हजुर,
भनेपछि त्यो मोमेन्टलाई चाहिँ, त्यो क्षणहरूलाई चाहिँ आज यो डान्सिङ स्टार नेपालले सम्झाइदिनु भयो तपाईँलाई।
त्यो आज डान्सिङ विथ the स्टारले मात्रै होइन, म हरेक दिन सम्झिन्छु। म एभ्री मर्निङ, अब म धेरै छिटो उठ्ने मान्छे छैन, आजभोलि चाहिँ बिहान 7 बजी उठ्दैछु होइन।
अच्छा अच्छा,
सो तर म 7 बजी उठे पनि 9 बजी एभ्री मर्निङ म 5 मिनट चाहिँ एउटा मेडिटेसन, एउटा होइन हुन्छ नि, एउटा धुन सुन्छु, एउटा गीत सुन्छु र त्यो सुनेर म आँखा बन्द गरेर जहिले पनि म मेरो पछिल्लो पछाडिको पहिलाको दिनहरू एकपल्ट सम्झिन्छु क्या। र त्यो मैले 5 मिनट त्यो सम्झिँदाखेरि कहिले पनि नछुटाउने मोमेन्ट हो त्यो।
हजुर,
र त्यस पछाडि लिएर अहिलेसम्मको मैले एउटा मोमेन्टहरू सम्झिँदाखेरि लिएर 5 मिनट पछाडि म फुल एनर्जी हुन्छ क्या। त्यस पछाडि मलाई पुरै रिफिल गरे जस्तो हुन्छ क्या। त्यस पछाडि आज अब म यो गर्छु भनेपछि that is how things works with me, that is how I function. म चाहिँ त्यसरी फङ्सन हुन्छु।
भनेपछि तपाईँको फिजिकल फिटनेसको राज पनि यही हो कारण।
फिजिकल फिटनेस चाहिँ या बोथ, अब एउटा हुन्छ नि meditation, positive thinking and at the same time अब मेरो काम चाहिँ फिजिकल मेन्टल प्रेसर दुइटै हुन्छ।
Meditation, positive thinking.
अब मेन्टली भनेपछि अब एज अ डिरेक्टर धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। फिजिकल इन the sense अब सेटमा हामी 7-8 घन्टा ननस्टप हामी उभिएर काम गर्छौँ होइन। सो त्यस कारणले गर्दा फिट
भनेपछि यो डाइटिङको आवश्यकता छैन।
हजुर, त्यस्तो आवश्यकता छैन, त्यस्तो छैन, आवश्यकता छैन।
आगामी प्रोजेक्टको बारेमा, तपाईँको आफ्नो होम प्रोडक्सनको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब धेरै जसोलाई त अब भनौँ न अहिले जान्नको लागि त्यति गाह्रो पनि छैन। धेरै जसो मेरो एउटा हुन्छ शुभचिन्तकहरू भन्न रुचाउँछु म। उहाँहरू सबैलाई थाहा छ कि म मेरो दोस्रो चलचित्र I'm 21को तयारीमा छु र आजबाट चाहिँ उहाँले यो थाहा पाउनुहुँदैछ कि म डान्सिङ विथ the स्टारमा पनि एज अ जज अब एसोसिएट भएको छु। सो त्यस कारणले गर्दाखेरि यो अब उहाँले मलाई धेरै मिस पनि गर्नु पर्दैन, उहाँले मलाई टिभीमा पनि हेरिराख्न पाउनुहुन्छ। भोलि मेरो एउटा हुन्छ नि अब एउटा सिल्भर स्क्रिनमा चलचित्र नआइन्जेलसम्म मलाई टिभीमा हेरेर मनोरञ्जन लिनु होला, त्यही भन्न चाहन्छु।
त्यो हजुर, तपाईँको फिल्मको लागि कलाकारहरू छनौट भइसक्यो, को को राख्नु भएको छ?
हजुर हजुर, धीरज मगर एन्ड जसिता गुरुङ।
नयाँलाई विशेष गरेर।
हजुर हजुर हजुर
यहाँले पहिला राजेश हमालसँग पनि काम गर्नुभएको थियो के अरे?
हजुर हजुर, गरेको थिएँ हजुर, धेरै अगाडि दोस्रो चलचित्रमा हजुर, मेरो एउटा साथी छ पछाडि।
धेरै अगाडि दसमा। हजुर, तर त्यस पछाडि किन राजेश हमालसँग काम गर्नु चाहनु भएन कि खस कस्तो भयो?
त्यो मैले चाहेर नचाहेर भन्दा पनि त्यो चाहिँ मोर अफ भनौँ न डिपेन्ड्स। अब म फिल्म कुनै अब प्रड्युसर डिरेक्टरसँग बसेर म साइन गर्छु अनि त्यसमा अब एक्टर उहाँहरू हुनुहुन्छ अफकोर्स होइन, सो त्यही हो।
हुन्छ रेन्सी, यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब हृदयबाट नै धन्यवाद भन्न चाहन्छु यति लामो मेरो आफ्नो यात्राहरूमा यति राम्रो साथ दिनुभएकोमा र यो मेरो नयाँ यात्रा सुरु हुँदैछ डान्सिङ विथ the स्टारको, यसको लागि पनि तपाईँहरूको साथको अपेक्षा राख्दछु र दोस्रो चलचित्र I'm 21 लिएर चाहिँ चाँडै आउँदैछु। Thank you.
हस्, thank you.